ल उहाँले
त्यो सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु, त्यही होला। भेटौँला।
ल हजुर, हाई हेलो गरिदिनु हजुर। ल है त हजुर, ल स्माइल अझै है हजुर। Hello everyone, welcome back to my channel. I hope तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि हिजो अस्तिको जस्तै फेरि नयाँ साइक्लिङ भ्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरू समक्ष। सो आजको भिडियो पनि बवालैवाला हुनेछ साथीहरू। सो आजको भिडियो हेरेर तपाईँहरूलाई नि फुल इन्टरटेन हुने आशा मैले राखेको छु। सो भिडियो हेर्दै गर्नुहोला साथीहरू, बवालै छ नि।
Why are you running? Why are you running?
हेर्नु न बाटोको सिनेमेटिक भिडियोहरू हेर्नु न, के आनन्द छ हेर्नु न। अब तलबाट जुन उकालो आउँदै गर्दाखेरि साइक्लिङमा अलिक अप्ठ्यारो हुने रहेछ भने माथि माथि आइसकेपछि अब ओह्रालो जानको लागि चाहिँ पुरा पहाडी उडानै रहेछ कि साथीहरू। के आनन्द के पुरा प्लेनमा चढेको अनुभूति भइरहेको छ। अब अघि आउँदा त उकालोमा अलिक गाह्रो नै भइरहेको थियो भने अहिले चाहिँ बवालै सहिलो भइरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पुरा हरियाली, भ्यूहरू पनि त्यत्तिकै गजब छ के साथीहरू। सो भर्खरै पानी परेर नि भर्खरै रोकिएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रोड पनि पुरा भिजिरहेको छ नि त भने यी कारणले गर्दाखेरि पनि पुरा मस्त आनन्द हावा त्यत्तिकै बवाल आइरहेको छ। हेर्नु न के आनन्द गजब लागिरहेको छ भने कति साथीहरू चाहिँ पुरा मर्निङ वाकको लागि आइरहनु भएको छ भने कति मान्छेहरू चाहिँ साथीहरू चाहिँ फर्किसक्नु भएको छ। सो भने आजको भिडियो नि धमाकेदार र बवालै रहेको छ। सो स्किप नगरिकन हेर्नुहोला। भने आज चाहिँ म विशेष गरी हाम्रो राजकुमार थापा मगर सरकोमा गएर चाहिँ
फाइनली साथीहरू आज चाहिँ म यो डाँडा गाउँको लागि राइड स्टार्ट गरिसकेको छु साथीहरू। सो तपाईँहरूले यहाँ हेरिरहनु भएको छ, कति साथीहरू आइ पनि रहनु भएको छ यी उकालोमा। सो गुड मर्निङ दाइ, गुड मर्निङ। पुरा हेर्नु न भर्खर पानी परेर भर्खर रहेको छ, त्यही भएको हुनाले कति आनन्द।
रुको जरा, सबर करो।
हाइट्स यो बाइकले त पुरा हानिदिन्छ क्या हो यहाँ एक्चुली। दाइ गुड मर्निङ। हाइट्स कति राम्रो हरियाली सुन्दरता हेर्नु न। हाइट्स बिहानै बिहानै कति सुन्दर छ के। बिहानै पानी पऱ्यो अनि रह्यो नि त साथीहरू, अनि त्यही भएको हुनाले के आनन्द मनमोहक वातावरण छ हेर्नु न। बिहानै बिहानै उकालोमा साइक्लिङ गर्दै गर्दाखेरि त पुरा आनन्द आउने छ नि साथीहरू। यहीँ कति साथीहरू पुरा मर्निङ वाक गर्दै हुनुहुन्छ। यो त पुरै ओह्रालोको लागि त पहाडी उडानै हो नि साथीहरू। बिहानै बिहानै तपाईँले देखिरहनु भएको छ डाँडा गाउँको लागि म राइड स्टार्ट गरिसकेँ भनेर। सो यहाँ अब कतिजना साथीहरू चाहिँ पुरा मर्निङ वाक गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। कोही आइरहनु भएको छ भने कोही फर्किरहनु भएको छ। सो आज चाहिँ म विशेष गरी राजकुमार थापा मगरकोमा नि म जानेवाला छु। सो उहाँको पसल चाहिँ कहाँनिर कपन भन्ने जस्तो लागेको थियो। सो म त्यहाँको भ्यूहरू पनि म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला साथीहरू। आज म उहाँसित नि मिटअप गर्नेवाला छु। मिटअपमा अब उहाँलाई भेट हुन्छ हुँदैन त्यो त थाहा भएन। सो हेर्दै गर्नुहोला साथीहरू। राइट। अहिले जाने बेला त 1 घन्टा लाग्यो जस्तो लागेको थियो साथीहरू। अब अहिले त आउँदाखेरि त हेर्नु न कति चाँडो। हजुर गुड मर्निङ।
Good morning.
ओह्रालोको भ्यू नि हेर्नु न कति गजबको छ क्या। वाह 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 वाह।
Bye bye, tata, good bye.
Finally साथीहरू म डाँडा गाउँको माथि चुचुरोमा पुगेर नि फर्किसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हेर्नु न अफ रोड बाइक हो नि त, क्या गजब भइरहेको छ, पुरा पुरा उफ्रिने बहनी भइरहेको छ। सो अफ रोडमा हिँड्दाखेरि गजब आनन्द आइरहेको छ। हेर्नु न बबालै मजा भइरहेको छ। भर्खर पानी परिरहेको कारणले गर्दाखेरि पनि पुरा थियो धुलोहरू यताउति छैन, हिलो पनि त्यति छैन नि त, पुरा यो हिलो पनि अब पानी सोस्ने टाइपको माटो रहेछ यहाँ, त्यही भएको हुनाले। सो यहाँ हेर्नु न भ्यू कति गजबको छ। यहाँ चाहिँ अलिअलि ग्राभेल पनि गर्नुभएको रहेछ यतातिर भने पानीको पाइप पनि पुरा बिछाउनु भएको रहेछ। सो यहाँ चाहिँ अब पिच हुन अलिकति बाँकी नै रहेछ, अलिक भनौँ न यति जति ठाउँ चाहिँ लगभग यो 300-400 मिटर जति चाहिँ अलिकति ठाउँ बाँकी नै रहेछ पिच गर्नको लागि भने। अन्तत बबालै छ साथीहरू, तपाईँहरू नि डाँडागाउँ जान सक्नुहुन्छ। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया स्माइली अजय भ्लग्समा चाहिँ जोडिन सक्नुहुन्छ एक सब्सक्राइब गरेर, र नजिकैको बेल आइकनलाई पनि प्रेस गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने आउँदा दिनहरूमा मैले जुन जुन कन्टेन्ट राख्छु नि त्यो सबैभन्दा पहिला तपाईँहरूको मोबाइलमा चाहिँ टिङ्रिङ्ग घन्टी बज्ने गर्छ र तपाईँहरूले मेरो भिडियो हेरेर मस्त र भरपुर आनन्द लिन सक्नुहुन्छ भने। अब
A few moments later.
आज चाहिँ म यहाँ राजकुमार थापा मगर सरकोमा आएर चाहिँ भिडियो सुरु गरिरहेको छु। सो मैले त अस्ति नै किनिसकेँ, उहाँले लिएर जानुभएको छ यहीँबाट। सो उहाँसितबाट मैले साइकल जिटिएको ल्याइसकेँ साथीहरू भने अहिले चाहिँ फेरि उहाँको लागि चाहिँ फेरि अपग्रेड गर्नु पर्यो साइकल। अब साइकल भन्ने कुरो जे कुरो पनि अब अपग्रेड गर्दै जानु त मन लागिहाल्छ। सो त्यही भएको हुनाले उहाँको पसल बल्ल बल्ल खोजेर आएको। अहिले त हामी एकचोटि त यहाँबाट माथि पनि गइसक्यो। सो
त्यो सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु, त्यही होला।
ल ल है त, ल उहाँले जस उहाँको पसलमा यताउति अब जिटिए ब्रान्ड अनि कुन कुन ब्रान्डको साइकलहरू छ?
ल यता ल, हामीसँग अहिले जिटिए र 10X
ए जिटिए र 10X ब्रान्डको चाहिँ साइकल छ। सो यो चाहिँ कपाल
भाडामा चाहियो भने साइकलहरू भाडामा चाहियो, नयाँ किन्नु पऱ्यो, रिपेयर गर्नु पऱ्यो, एक्सचेन्ज गर्नु पऱ्यो, बाइक भाडामा चाहियो भने पनि पाइन्छ होइन।
भने हजुर, जस उहाँको भिडियोको डिस्क्रिप्सनमा चाहिँ उहाँको जुन गुगल रेन्टलको चाहिँ गुगल म्याप पनि रहेको छ, त्यहाँबाट तपाईँहरू आउनु सक्नुहुन्छ।
रेन्टलको गुगल म्याप
सो उहाँ एकदम हँसिलो खुसिलो रसिलो
ल माया गरिदिनु होला सबैजनाले, सब्सक्राइब गरिदिनु, त्यही हो ल।
हँसिलो खुसिलो लाग्यो उहाँको त बोली सुनिरहनु मन लाग्ने। सो उहाँको भिडियो चाहिँ म सधैँ हेरिरहन्थेँ, अहिलेसम्म पनि छुटाएको छैन। सो 2 वर्षदेखि ननस्टप हेरि नै रहेको छु भने 2 वर्षपछि जे कुरा नि प्रतीक्षाको फल त मिठो नै हुन्छ। 2 वर्षपछि उहाँसित भेट्दै गर्दाखेरि कस्तो आनन्द खुसी भएको छ। सो
त्यही हो ल, फेरि भेटौँला। हस् त ल।
साथीहरू, तपाईँहरूलाई मैले जुन हाम्रो राजकुमार सरसित र मेरो चाहिँ मिटअप पनि भएको थियो भने डाँडागाउँको साइक्लिङ भ्लग पनि रहेको छ भिडियोमा। सो तपाईँहरूले हेरेर आइ नै सक्नुभयो। आजको साइक्लिङ भ्लग अनि मिटअप कस्तो भयो, के कस्तो भयो, कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला भने तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले मेरो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो आउँदो दिनहरूमा यस्तै खालको रमाइलो रमाइलो खालको इन्टरटेन हुने खालको भिडियोहरू ल्याएर तपाईँहरूलाई भरपुर मनोरञ्जन प्राप्त गर्ने नै छु, दिने नै छु भन्दै आजको लागि भिडियोबाट बिदा लिएँ। Bye bye, see you.